हेर्नु न, तयारी भरिसक्यो माछा।
हेर्न माछा।
ल
यता देखान मलाई नि।
देखाएको कि पुरै सेती छ कि लस्करै छ कि।
हेर्न
सो ऊ आए त्यहीँ आए त्यहीँ मिठो ए दुइटा तिनवटा रहेछ। वे वे माछा लस्कर यस्तो परेछ यार माछा यार। वे भाग्यो एउटा त यार, टुहो परेको थियो नि। हेर्नु न, लन्द्राङ तन्द्राङ त्यो फलफुल उसमा के कसरी जुन्ने हेर्नु। बाने छ कि बाने छ, आइज छेउ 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 हिँड्न।
हो अनि केटा निस्क्यौँ।
निस्क्यौँ के, किन रिक्स लिने कि यार। यो माछा भनेको हामीले भोलि मार्न सकिन्छ कि साथीहरू।
रिक्स नलि।
पानी हेर्नु न, सुन्नु न, हेर्नु स्वा गर्दै आयो कि पानी के, त्यो चप्पल बेऱ्यो। मिठो भयो त है, अलिकति माछाकै गन्ध आएको कि मिठो।
माछा गन्ध के गर्नु
हेर्नु न यस्तो हातै दामी हुँदो रहेछ सालो। छ कि छैन हौ माछा?
रातमा बाम चाहिँ खतरा खेल्यो क्या।
जाऊँ जाऊँ तलै जाऊँ न। ल सो वाट्सएप गाइज, सबैजनालाई जोरले नमस्ते अनि फेरि पनि स्वागत छ ब्लगमा। आज चाहिँ हामी ए ऊ त्यहाँबाट आउन मिल्छ कि ऊ त्यस्तरी यस्तरी तल। हामी चाहिँ लोकेसन कहाँ भन्दाखेरि चाहिँ यो हाम्रो के हो फिरफिरेमा हार्दिक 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 स्वागत छ है तपाईँहरू सबैजनालाई भिडियोमा। ल फिरफिरेको मान्छेहरू छ कि छैन त्यहाँ। ल साथीहरू सबैजनालाई फेरि पनि स्वागत छ ब्लगमा। न्यू ब्लग चाहिँ आजभोलि कन्टिन्यू भइरहेको छ। आजको हामी चाहिँ दिउँसो नै आएको कि, किन भन्दाखेरि योभन्दा पहिला आउँदाखेरि यहाँ कत्ले अनि माछा डेन्जरै खेलेको देखेको थिएँ नि त, त्यही भएर फिसिङ रड प्लस अब तयारी स्याहारी अब डे प्लस नाइट हान्ने क्या आज चाहिँ। ल जान्छौँ अब ठाउँ चाहिँ, अब माछा चाहिँ हिँडेको देखेको अरे, अब जाऊँ तल जाऊँ के कस्तो हुन्छ हेरौँ अब। ल हेर्दै जानु होला भिडियो कन्टिन्यू है, बबाल हुन्छ बबाल हुन्छ। हो क्या भ्लगमा पहिलोचोटि होला यार यसरी आएको, हुन त अस्ति पहिला नै एकचोटि हिँडेको थिएँ कि त्यति साह्रो उस छैन नि त, त्यही भएर आफ्टर लङ टाइम पछि चाहिँ आज म यही हो कि ट्याँटेहरू भनेको। आफ्टर लङ टाइम पछि चाहिँ म आज फिसिङ रड खेल्न आएको छु है साथीहरू। पहिला माछा सकेको छैन हेर्न जाऊँ त्यो कुन
देखाउन पनि दिँदैन। कत्रो कत्रो माछा यता गयो कि सबै बिच बिच यत्रो गयो, यत्रो यत्रो छ है त।
खतरा खतरा छ अरे।
यहाँ यहाँ
ऊ त्यो कुनामा बस्न मिल्छ मिल्दैन होला, त्यहाँ जाने कसरी होला?
त्यहाँ जान देख्छ रडले त यता गएर यत्र फाल्ने, यताबाट खेल्ने, यता खेलाउने।
यहीँबाट जाने, यहीँबाट ए ल बनाऊँ न त, बनाऊँ न त, बनाऊँ न त। माछा हिँड्ने है, माछा चाहिँ डेन्जर छ है साथीहरू। अहिले हामी लोकेसन भन्नुपर्दा सुर्ती खोलामा छौँ है। आज चाहिँ आफ्टर लङ टाइम पछि, लङ टाइम अब खासै खेलिन्न नि त, यसो रड खेल्न जाऊँ भनेर, अस्ति माछा देखाउँछ रड खेलौँ भनेर रड हान्न आएको चाहिँ कस्तो हुन्छ लेट चाहिँ हेरौँ। माछा चाहिँ हिँडेको है, रडमा छ हाम्रो एउटा सञ्जय भाइ, उनी हो खेल्ने मान्छे, मलाई चाहिँ त्यति थाहा छैन कि मलाई। माछा त हिँडेछ भाइ, अब पर्छ नपर्ने भन्ने कुरो हो कि अब। है त्यसपछि रेडी भयो।
लामो गएन।
उसले चाहिँ आन्द्रा हाल्छ, म चाहिँ यो उस हाल्छु कि यो दाना हाल्छु, आँटा मैदा हाल्छु कि। माछा त वाइल्ड छ नभएको हेर्न, यत्रो यत्रो कत्ले छ, तर हामीसँग खासै त्यो एक्सपिरियन्स छैन नि त खेल्नलाई, अनि त्यही भएर गाह्रो पऱ्यो क्या। ऊ चाहिँ उहाँ कुनामा गएछ हान्नलाई, मैले चाहिँ यहाँ राखेको छैन, म चाहिँ जोड्छु। माछा चाहिँ वाइल्ड छ साथीहरू, कत्ले हिँड्दो रहेछ। लेट चाहिँ अब हाम्रो कस्तो हुन्छ। के उफ्रेको थियो? ऊ हेर्नु न साथीहरू माछा, ए ले ले उही कम छ त माछा यहाँ यार। आमा कसरी उफ्रेको है? राख्दै हो सँगै म यहाँ ल्याउँछु। माछा त वाइल्ड छ साथीहरू, के गर्नु, खोलाको माछा आँखाले देखेर के भन्ने टिपेर लानु सक्दैन होइन होइन, पुरा पर्दैन त रडमा त। हामीसँग चाहिँ फिसिङ रडको त्यति कुन माछाले के खान्छ भनेर त्यो उसको बारेमा थाहै छैन नि त, त्यही भएर पनि खासै त्यो उसै भएन कि। माछा त डेन्जर आयो, टोकेकै होइन, लाग्दै लागेको होइन कि। सायद बाटो पनि हुनसक्छ यहाँ, धेरै जसो जक्सनै रहेछ ठाउँ, अनि धेरै आउने जाने जिस्काउने पनि हुनसक्छ। एकछिन बस्छौँ, त्यसपछि भएन भने हामी माथि जान्छौँ साथीहरू। हामीसँग चाहिँ सामान चाहिँ वाइल्ड थियो कि डे एन्ड नाइटको लागि हिँडेको नि त, त्यही भएर लाइट साइट अब तिर सिर जाल छाल होइन तयारी सबै छ। अहिले चाहिँ एकछिन फिसिङ रड हान्नु भनेर मात्रै के अरे एकछिन खेल्छौँ कि के कस्तो हुन्छ, परे अब आइन्छ होइन, नपरे तयारी स्यारी राख्न गइन्छ अब। ल धेरै ल योभन्दा एकचोटि हामी सुर्ती खोला आउँदाखेरि यहाँ दिउँसो बसेर खाजासाजा खाएर गएको थियो, अनि यहाँ यस्तो मासु थियो कि नाइट यस्तो हान्न मन लाग्छ भने त्यो कुरा त्यो पनि अब सोचेको के अरे लाइक भन्थ्यो नि, मन लागेको कुरा चाहिँ आज पुरा गर्न जाँदैछौँ हामी। Let's हेरौँ। तर पहिलाभन्दा खोला चाहिँ अस्ति आउँदाखेरि अलिअलि बढेको थियो, त्यही भएर लेउ अलिअलि लेउ ल्याउनु थालेछ कि खोलाले, अलिअलि लेउ छ, क्लियर छैन है। ल सो गाइस चाहिँ त्यही हो, अब भिडियो चाहिँ कन्टिन्यू नै भइराखेको छ। अघिको फिसिङ रड नहाने लगभग 2-3 घन्टा हान्यो, ठाउँ पनि चेन्ज गरेँ, माछा वाइल्ड छ, नदेखेको होइन, देखेको छैन। जस अहिलेसम्म चाहिँ लेउ नै हो, लेउ खाएरै बसेको तिनीहरू, त्यही भएर तिनीहरूलाई आन्द्रा पनि मतलब छैन, दाना पनि मतलब छैन भएको होला, त्यही भएर लाग्दै लागेन कि। हुन त हामीले खेल्न नजानेको नि हुनसक्छ, कसरी राख्ने के कसो थाहा छैन नि त, हाने त्यत्तिकै ताने हाने ताने एकछिन राख्यो, त्यो पनि नजानेको नि हुनसक्छ। अब त्यस्तै भयो कि बिस्तारै बिस्तारै अब त्यो पनि गरिन्छ। सो गाइस चाहिँ त्यही हो। अब अहिले चाहिँ हामी अब तयारी अब नाइट नाइट हुन लाग्यो नि त, त्यही भएर अब क्याम्प स्याम्प बस्नको लागि टक्क बस्ने व्यवस्था गर्छौँ। पहिला टेन्ट सेन्ट बनाउँछौँ, अनि तयारी स्यारी बिछाउँदै गर्ने, कोही तयारी बिछाउने कोही टेन्ट गराउने गर्ने ल गर्छु। ल हेर्दै जाने भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला है। हामी चाहिँ अहिले लोकेसन भन्नुपर्दा सुर्ती खोलामा छौँ कि सुर्तीको फाँटमा छौँ। यहाँ यस्तरी सर ल यहाँ रमा छ कि मिठो माछा, ऊ तलदेखि यस्तरी तेर्साउँछु कि तयारी let's see भागमा कति माछा लेखेछ हो होइन। ल उही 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 कस्तो चलाक हेर न। उही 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 साथीहरू हेर्नु न ठुङ्गी माछा आजको हाम्रो लट्ठी नै निकाल्यो है ताने हन्टिङ चाहिँ सुर्ती खोलामा ठुङ्गी हन्टिङ है। यो फ्राई गरेर पोलेर खाना यस्तो मिठो हुन्छ खै।
कत्रो माछा ए
ए भगवान् लाग्दछ त माछा समाउन नि है।
ओ यहाँ
ठुङ्गी हन्टिङ ल आजको। उही हेर्नु त कत्रो आम्मो आम्मो ए
राइबिन हो यहाँ कत्रो यार, इसिन लट लट सुन्नु यार,
लट्ठी नै निकालेको नि। ऊ त्यहाँ एउटा फकेटो पऱ्यो, त्यो फकेटो पऱ्यो, छोडिदियो ननिकाल, त्यो पर्छ।
ऊ हाल्छ कि
उही सर्लक्कै देखाउँदै यहाँ। ए ल ठुङ्गी हन्टिङ आज त
अति मोटा इसिना चाहिँ खाने
कत्रो छ त यार, चुटाउ त्यो टाउको। आम्मो हामी त आज खास हन्टिङ त अब कतले देखेर कतले खेल्न आएको, लास्टमा अनि यसो बसेर नाइट बसेर ऊ यहाँ छ एउटा ठुलो, ऊ त्यहाँदेखि पऱ्यो ठुङ्गी कालो न कालो हो कि, ऊ त्यहाँ ऊ त्यो ढुङ्गा नजिक छ नि यत्रो।
ए ए हाले ए
खोइ देखाउ त थोडा सानो र भनेको कि हेर्नु नि साथीहरू होइन, यत्रो छ कि। आज चाहिँ हामी ठुङ्गी टेस्ट गर्छौँ है, फ्राई यो पोलेर खान्छौँ, लेट चाहिँ के कस्तो हुन्छ चाख्छौँ कि।
मासु ठुलो यार
त्यही भएर अब ठुङ्गी हन्टिङ हो कि आजको हाम्रो चाहिँ। बुढो बुढो छ है ठुङ्गी मासु त अति छ साथीहरू। उही कडा छ त, यत्रो देखेछ त्यहाँ, टोक्दैला है सालो, टोक्दैला है।
वे
हाँ? उही ओइ आम्मो हेर्नु न सानो छ भनेको कि ठुङ्गी माछा आम्मो। ल साथीहरू आज हामी सुर्तीमा ठुङ्गी हन्टिङ हान्दैछौँ है। ल ए ठुङ्गी हन्टिङ आजको हाम्रो सुर्तीमा, यसको टेस्ट गर्नु पऱ्यो कि माछाकै प्रजाति गर्दै हेर्नु न मुख कत्रो छ अन्त आम्मो सेम गोहीको जस्तो छ है ठुङ्गी त। ओ my God, let's see कस्तो हुन्छ यो माछा खाम आज। ल
मरेर भ्याइसक्यो
मरिसक्यो त हो।
होइन क्या, पोलेर भ्याइसक्यो।
मिठो पाराले बनाएको कि उसले चाहिँ। ल
फेरि काट पऱ्यो माटो झ्याउसे त दुङ्गिन यार इन्चेन
ए
हेर्नु यो कत्रो आम्मो, तर बवाल मिठो होला जस्तो लाग्यो मलाई नि यो त है।
काट पऱ्यो मागा
बस्नै बस्छ।
वाइल बनाउन
देखाएर ल सो गाइस चाहिँ फाइनली हाम्रो ठुङ्गी माछा चाहिँ रेडी भयो है। यो त उता के अरे उसतिर भेट्छ नि, के अरे त्यो काठमाडौँ जाने बेलामा के त्यो के अरे मलेखुमा के यसरी राख्छ नि, त्यस्तै आइटम भयो क्या हाम्रो।
मलेखुमा।
आज चाहिँ अति नै भएको कि ठुङ्गी लास्ट खानु मन लाग्यो, त्यही भएर हेर्नु नि मसलेदार बनाएर खाने कि चौचौको मसला।
आन्द्रा नि पोलेको थियो नि होला नि अहिले पड्काएर।
आम्मा, यस्तो बवाल देखेछ यार। आम्मा, हेर्नु यस्तो बवाल भयो कि ठुङ्गी त कि सेकुवा के रोस्ट भयो कि।
चौचौ।
सालो तिमी खाने नखाने?
खाने हो नि कति।
फेरि उनीहरू काटबाट मार्नु है। बिहान पनि गिरी
चामेङ्गे त बिहान भयो कि मलाई रातभरि। यस्तो दामी देख्यो त चुच्चे बाम जस्तै यार, मासु यस्तो देख्यो यार।
मासु त त्यो
ल खाएँ साथीहरू है।
खान्न मामा।
सल्लो सुकी जस्तो नि झोल बनाएर खानु। यो धेरै हुन्न र मलाई के के हो सबै खाइदिने।
ए बाबा, पालो पालो खाम्ला नि यार, सबै चाँडो चुडो यार तपाईँ नि।
आम्मा, मिठो भयो तर है, अलिकति माछाकै गन्ध आएको क्या, मिठो।
टक्क पाकेर खानु क्या।
अनि माछा माछा गर्नु के गर्नु खाने
हेर्नु न यस्तो हात्थै दामी हुँदो रहेछ सालो चुच्चे बाम जस्तो। ल साथीहरू खाएँ है, ठुङ्गी मासु फर्स्ट टाइम खाँदैछ।
जाऊ जाऊ।
त्यति नमिठो नि होइन, तर त्यति मिठो पनि होइन है, अलिकति छुट्टै स्मेल छ,
खा कि पहिला।
खानुपर्छ। हेर्नु दामी छ कि रातो पारेर खान कम मिठो हुन्छ। हेर्नु त। ल साथी ठुङ्गी मासु टेस्ट गऱ्यो, दामी मिठो भयो। यो खाइपी गर्छौँ अनि बल्ल हामी फिसिङतिर।
मिठो छ नि ओइ।
आज चाहिँ हामी पुरै पर्पल्ली के अरे पुरै के अरे प्रिपेयर भएर आएको क्या।
पर्पलले।
जाल छ, तयारी छ, लाइट छ अनि तिर पनि छ क्या। त्यो भएर अब तयारी राखिसक्यो, खाइपी गरेर अब जाल खेल्न तिर हान्तिर लाग्छौँ हामी। ल ल सबभन्दा बेस्ट के अरे ओछ्याउनको लागि तन्ना काट्दैछौँ है हामी चाहिँ, अर्ग्यानिक यहीँ खोलाकै छेउमै है। एक भरि घाँस काट्नु भनेको काट्थ्यो, तर जे कुरा भन्यो भने घरको काम भनेपछि अल्छी लाग्ने, साथीभाइसँग यसरी हिँडेपछि मान्छेले जे पनि गर्न तयार हुन्छ क्या। हेर्नु न जवानीको जोस।
त्यही त।
ल भयो भयो क्या, ए भयो क्या यार।
उन उन उस ए होइन, आफूलाई हो कि ओइ।
त्यो त हो नि, आफूलाई त आफूले त। ए हेर्नु न तन्ना त कति धेरै कति धेरै पोकै हो।
यिनीहरू च्याचा जानु त डिरामी गाउँमा छ्याछा जानु न। यति भ्या के अब।
त भएन
त्यति भ्याएन जा त्यति
छोडिदियो भए पुग्छ कि त्यो चाहिँ भुइँमा।
होइन के त्यति बरु।
होइन, साइड साइड त क्या।
यस्तो बबाल छ कि यो हाम्रो अर्ग्यानिक। अझ यसको छाप्रो बनायो नि बबाल हुन्छ।
त्यति नि नि
त्यो अहिले वाइल्ड हुन्छ।
कहाँ
ल यहाँ छ हाम्रो विषय कति सानो हो भुटी पनि। तिरमा त नमिस हो कि, भुटी हो कि। जाल हानेपछि तिर हानेपछि तयारी राखेपछि माछा त है सर्लक्क शैली ल त।
त्यो त पर सेतो सेतो त देख्नु मिल्दैन।
छ कि छैन? गदेर हो के हो त्यो?
खाने हो कि गर्दैन।
धाने हो बुदुना।
बुझ्दैन।
ए
यति यति त परेको त जनाउने
यत्रो यत्रै हो कि, यत्रो यत्रो त लाने हो नि, फिक्स लाने हो नि। आज हाम्रो जाल हान्दैछ सञ्जय भाइ, अब दुइटा नरेश र सालो चाहिँ तिर हान्दै हो। च्यात्तिएको जाल माछाको काल हो कि, हान्दै हिँड्नु है झ्याम झ्याम। खै माछा त परेछ, तर साथीहरू माछा त्यति सोचे जस्तो चाहिँ छैन। तल रहमा चाहिँ डेन्जर छ। यता यता यो ठाउँतिर चाहिँ तिर हान्न हिँडेको पुरा माछा पल्टिरहेको छ कि बिस हाले जस्तो लाग्यो।
त्यो माछा र
अनि एउटा कुरा आज चाहिँ अलिकति स्याट नै होला जस्तो छ आजको हन्टिङ त अझै होला जस्तो छ, किनकि पानी छिटो हान्ने छैन, केही न केही होला जस्तो छ साथीहरू। हामी चाहिँ अब अलिकति पानी अलिकति बेसी पर्न थाल्यो भने चाहिँ निस्किन्छौँ है साथीहरू, किनकि खोलाको साइडमा धेरै बस्नु मिल्दैन, कतिखेर कहाँबाट बाढी आउँछ थाहै हुँदैन नि त। त्यही भएर एकछिन खेल्छौँ, अलिअलि पानी दर्किन थाल्ने बित्तिकै हामी निस्किहाल्छौँ। ल के हुन्छ आजको हन्टिङ, अब आजको नाइट हेर्दै जाऊँ है, डर लाग्दै गयो किनकि पानी पर्न थाल्यो है। माछा समात्दा मजा हुन्छ पानी पर्दाखेरि। छ्याप्पा यहाँ त कि बिख हाल्छ कि करेन्ट हान्छ यार।
त्यो गदराहरू त परेको त हेर्नु, गदरा त टन्नै परेको छ।
चाहेको काने फकेट हो है। ओए आयो आयो, ओए त बिचमा आयो, बिचमा बिचमा, यी ए ए छिटो समात्न।
माछा नि त।
अँ यस्तो फुत्क्यो नि त यार,
यस्तो के माछा हो र यो? गदरा हो कि क्याङ्गा हो?
यो बुझ्नु हो कि यो
बुझ्नु भन्ने रेवा हो र?
आजको हन्टिङ त त्यस्तै होला जस्तो छ साथीहरू। पानी पऱ्यो, पानी परेपछि अब तयारीमा पनि माछा पर्दैन, खोलामा नि कहाँ बस्ने, अब ब्याक टु हुने होला अब रातारात। अब ल बिजोग तनाव भयो अब।
आमामा हेर्नु माथि।
आउँछ अब जाल तान्ने हो कि। उयो के हो त्यो ठुङ्गी?
मैले
ठुङ्गी माछा परेर चाहिँ मिठो ठुङ्गी चाहिँ वाइल्ड परेछ। ठुङ्गी हन्टिङ भने नि हुन्छ कि आजको हाम्रो त। ए भोटी रहेछ यार।
बुझ्यो।
उही आयो आयो माछा आयो ल। नाइट हान्न मन थियो यहाँ होइन, रातभरि राखेको भए मिठो पर्थ्यो माछा। अब के गर्ने, वेदरले च्यालेन्ज हान्यो, अब त्यही भएर हामी त वेदरसँग त सक्दैन नि त, त्यही भएर हामी तयारी निकाल्छौँ जान्छौँ साथीहरू है। ऊ पऱ्यो ऊ त्यो तल नि त्यो माछा नि त्यो ऊ बित्तै पऱ्यो।
भेटेहरू।
उही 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 चलेको कसरी ल उता राख्छ।
मकाले
होइन होइन अहिले निकालौँ न उता गएर तल गएर पोको भएर चप्पल चप्पल समात्यो।
अहिले पछि निकाल्ने झर्दैन यत्रो। दुइटा छ त त्यो फर्सी।
ऊ माछा झऱ्यो। ए होइन रहेछ। उही कस्तो चलेको माछा हेर्नु नि, ब्रुक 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 चलेको थियो।
ए ठुलो।
ऊ त चप्पल निकाल। ओए घुङ्गी माछा त मिठो परेछ है, ऊ हेर्नु त झऱ्यो क्या, निस्क्यो अरू छैन।
ए अँ
ओ यताबाट आयो कि माछा मिठो, यी भित्रभित्रपट्टिबाट पानी परेको साथीहरू है। आजको नाइट हन्टिङ यस्तै भयो यार, हेर्नु त माछा त आएको थियो। अब हामी चाहिँ अब घर गएर निकाल्नु त होला नि है। नाइट बस्नु पाएको भए यस्तो हुन्थ्यो। छ्या हन्टिङ त अब नाइट हन्टिङै हो। हाँ
झऱ्यो एउटा त
ल
त्यो अर्को रहेछ, त्यही हो त्यो त लगाउने।
समात त्यो ढुङ्गामा बेर, ए उस गर्दै बेर्दै ले त हो, त्यसरी बेर्दै हिँड्छ। चप्पल चप्पल समाउँदै उठाए। हाँ छैन हो त, अब के गर्ने, माछा त मिठो पर्थ्यो कि साथीहरू, के गर्ने पानीले गर्दाखेरि चाहिँ हामी अब के गर्ने अब है, भने नि अब वेदरसँग हामीले सक्दैन। यसमा कतिको परेछ लेट चाहिँ हेरौँ। तान त तान मिलाएर छैन कसो, छैन कसो।
आका
अर्को
आका।
बिस्तारै तान्नु त होइन।
त्यहाँनिर ऊ त्यो सब माछा हो त्यो सेतो देखेको। ए रातभरि बस्नु भएको वाइल्ड माछा। ए त्यहाँ पोकै छ त यार, त्यही हो अड्केको।
अन्नाले क्या आएको यो त
अँ जाल अड्केको।
इसका नाम तयारी नै छैन।
अँ अझै छ अर्को एउटा, त्यही हो दुइटा छ त्यही हो। छ्या त्यो मैले हान्नै पाइनँ नाइट हेर्ने। ज्याकेटमा हाल न अनि खुट्टाले उस गर के, खुट्टाले तिमी हात नहाल के। चप्पल चप्पल समाउँदै, चप्पल चप्पल समाउँदै। ल साथीहरू माछा त टल्केको त देखेको मिठो। अब कसो ऊ आयो त्यहीँ आयो त्यहीँ मिठो। ए दुइटा तिनवटा रहेछ। वे वे माछा लस्कर यस्तो परेछ यार माछा यार। वे भाग्यो एउटा त यार, भागेको एउटा त। ए माछा हेर्नु, ए माछा ए माछा छ्या, माछा त मिठो परेको थियो नि हेर्नु न। लन्द्रङ र तन्द्रङ र त्यो फलफुल उसमा के कसरी जुन्ने हेर्नु।
ए यो कहाँ हो?
हँ बाने छ कि बाने छ, आइज नि छेउ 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 हिँड्न।
यो
निस्कि निस्कि निस्कि, यता निस्किन, यता निस्कि, यता निस्कि, यता निस्कि। सन्जय भाइ अगाडि गएर त्यो दोरीमा हेर्दा। उही साथीहरू यार के गर्ने है, माछा त एक लड यति अर्को लडमा यसरी निकाल्न पाएको भए यस्तो हुने चाहिँ यार। आइज छेउ छेउ आइज, खत्रै पऱ्यो नि माछा त है। झिक्दै सिक्दै फकेटा सकेटा सब पऱ्यो। ए बाबा ए बाबा ए बाबा भन्छ। यो ठुङ्गी चाहिँ मिठो पऱ्यो कि हेर्नु न, यत्रो छ कि पोलेर खान सही हुने चाहिँ, फ्राई गरेर खानलाई यस्तो छुट्टै टेस्ट छ क्या हो।
डलेछ क्या।
पराएको माछा त।
मासु त पराएको नि सामान सामान चप्पल चप्पल समातेर तान। मासु त परेछ नि, नपरेको होइन। अब के गर्ने हेर्नु नि, सेतै तयारीभरि मासु त। यी माछा हेर्नु न, यी आमा त्यहाँ पनि परेछ ए माछा त।
तपाईँ सँगैसँग छ कि त
के त्यो काने हो? हेर त कत्रो कत्रो छिट निकाल के
यो त लामो भएर।
लामो तयारी नि मिठो तयारी हो नि त। हेर त ए म बेलुकासम्म यसमै पर्थ्यो होला 1 किलो त यार।
हेर्न भाइ,
ल भाइ, थपेर तल गएर बस्ने हो त पानी बस्ने।
पानी पऱ्यो भने बाढी आएपछि काम लाग्छ। ए चलेको हेर्नु न माछा, घुँगी ठुङ्गी। ए माछा त कति परेको यार, हेर्नु न अझ त्यो माछा त छ होला आधा किलो त्यसमा त फिक्स यार।
हेर्न भाइ,
माछा त। ए ओ टुप्पो पनि अड्केको कि माछा। ए त्यत्तेरिका हेर्नु, ओए ओए चलेको माछा, ओए ओए ए माछा छिटो निकाल्न, ओए गइसक्यो कि माछा, भ्याटभुट निकाल्न।
ए यो
आम्मा यो त्यारी त्यति राख्नु पाएको भए सालो, यो त्यारी भरि हेरेर दुई लट यसरी निकाल्नु पाएको भए त है। छ्या ठिक छैन। ओए कत्रो भाग्यो कि यार माछा यार। त्यो लट्ठीमा छ, लट्ठीमा छ। सन्जय यहाँ लट्ठी निकाल्दैन आइज न, त्यो राखेर।
लट्ठीको त
दुइटै छ कि यहाँ त्यारी?
दुइटा छ कि तल नि छ कि मामा आउनु त,
आम्मा साथीहरू माछा चाहिँ मिठो। उयो उफ्रेको कसरी यार, कम परेछ माछा यार।
आउनु त, आउनु।
दिशा चाहिँ रभहरूले नि अब हिजोको त अब के गर्नु त, यसमा नि कम परेछ त माछा।
पानी परेर हो कि, पानी परेर हो कि के सानो
के गर्नु कि पानी परेर ठिस हान्यो कि। छ्या पर्छ पर्दैन यो पानी यार, भरै छैन, त्यही भएर अब निस्किनै पर्छ कि, किनकि अब के हो के हुने है मौसम त।
अरे सानो। मामा यो लट्ठी माथि राख्नु एकछिन।
हेर्नु ल साथीहरू यो तयारी भयो कि माछा भाग्यो, फुत्क्यो, आइज आइज आइज।
ए
हेर्नु न कत्रो कत्रो फक्यो त।
त्यो त झन् ठुलो खाले कि एउटा आँखा भएको कि। माछा त कम परेछ त यार यसमा यार। ए बाब्रे, यो त अलि यता आइज त, अलि यता देखा त अलिकति फिजा न। ओए हेर्नु न साथीहरू माछा हेर्नु न, ए हेर्नु न तयारी भरिसक्यो माछा।
हेर्नु माछा
ल
यता देखा न मलाई नि,
देखा कि पुरै सेती छ कि लस्करे छ कि माछा हेर्नु।
हेर्न तर मामा यहाँ त ए फेरि बिहान
देखाने त त्यत्तिकै राख्न।
यहाँ त ओइ तर रातभरि थाम्नु पायो भने त औडै माछा मर्छ क्या।
मासु त कति छ कि तयारी लामो भएर गुजुरुकमै भएर। हेर्नु न तयारी हेर्नु न, माछा हेर्नु न साथीहरू, माछा हेर्नु न यहाँ, हेर्नु न माछा छ होला आधी किलो त है, सबै निकाल्यो भने त न एक पाउ त छ कि।
हेर्नु के अलिक छैन। राख राख राख, म यहीँ राख।
चप्पल त्यसरी नै राखेँ।
अनि थापेर
हेर्नु न साथीहरू माछा हेर्नु न, माछा कत्रो। उही
यो चाहिँ हो कि यो चाहिँ है।
यी माछा त यार आम्मो यत्रो यत्रो बुढो माछा छ कि हेर्नु न, तिनवटा परेछ कि मिठो ठुल्ठुलो यार। त्यहाँनिर चप्पल मात्रै सँगै राखे अलि झ्याउ हुन्छ। उही हेर्नु न रातभरिमा होइन यस्तो पऱ्यो भन्दा आम्मो।
ओइ खोइ फुर्लुङ मामा दिनु यहाँ, म हाल्छु फुर्लुङ मामा।
अर्कोले फेरि उता तिर हान्दै गर्दै माछा वाइल्ड छ, के गर्ने पानी पऱ्यो ठिस भयो कि।
जाला
नेक्स्ट टाइम आउँला अब राम्रोसँग टाइम मिल्यो भने। अब किनकि अब रिक्स लिन बस्नु कहाँ भरिने हो, उ त्यो
अल्ल
भोलि जम्मा
हाल्यो भने चाहिँ भरिन्छ
नै कछिन
जानु जानु हान्नु हान्नु मासल के हान्नु जानु हान्नु।
होइन। जाने कि होइन नि, छोडिदे हाल्दे
त्यो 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 माछा लिएर चाहिँ म निकाल्छु।
माछा हाल्दे।
लेभल त होला।
स्वाट्टै स्वाट्टै
यो त के दे त यता
यस्तो पऱ्यो। ओए त चप्पल त्यही निकाल्न, चप्पल बिग्रिन्छ। ल साथीहरू त्यहाँनिर माछा निकाल्छौँ है हामी।
केटा निस्क्यौँ
निस्क्यौँ कि किन रिक्स लिने कि यार, यो माछा भनेको हामीले भोलि मार्न सकिन्छ कि।
रिक्स नलि।
साथीहरू पानी हेर्नु न, सुन्नु न, हेर्नु न स्वा गर्दै आयो कि पानी के। त्यो चप्पल बेरे यसरी हामी चाहिँ निस्किन्छौँ, घर जान्छौँ। अब घर गएर सामान अब सबै माछा निकालौँ न घर है।
त्यो अर्को यहाँ छ कि जाम त
सालो जाम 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 के आऊ, पानी कराएर आइसक्यो कि।
जाम जाम
त्यो ठिक छैन कि पानीले यार, छ्या।
माछा त औडै छ हेर्न।
यसरी अझ राख्नु पाएको हेर्दा छ्या।
कति पनि राखेर एक घन्टा जति पनि राखेर
अनि यो के भन्नु पानी पऱ्यो कि
मिल्न हामीले
त्यो ठिक छैन पानीले यार। है अब चाहिँ बिस्तारै बिस्तारै बर्खा लाग्न सुरु भयो, गर्मी आउनुपर्छ, त्यही भएर अलिकति रिक्सले चाहिँ गर्नुहुन्न अब, किनकि
पानी पर्न पानी पर्न
थाहै हुन्न कि बढेर आइदियो भने त होइन समस्या भइहाल्छ नि।
कहाँ हो
अलिक तल हो ऊ यहीँ छ कि छैन हौ, घुँडा मुनि हो। एउटा दुइटा पल्टिआयो के अरे। ऊ छ रहेछ माछा। ए भ्याएको त झन् दुईवटा टाँसिएर बसेछ हेर्नु न। ए स्वारत मन छोडे छैन कि त्यसले, अझ यस्तो हुँदैन कि। ए औडे भ्याएको त यार पर्छ नि माछा त, अब के गर्नु त नि, अब मिठो पर्छ माछा त। छ्या औडै भयो यतादेखि टुप्पो गयो,
होइन कि ढुङ्गा त निकाल्नु पऱ्यो नि टुप्पो त भएन। हेर
बाहिरै आएर बसेको त माछा त
कहाँ यता नि के भगवान् यिनीहरू।
लामो छ कि। आए माछा बाहिरै बाहिरै परेर बस्यो यार भित्री त। उयो त्यहाँ नि पऱ्यो रहेछ, च्यात्तै रहेछ मिठो त्यो।
यो दुइटालाई के गर्ने हो?
यो दुइटा जालमा परेर परेन छोडिदियो, स्वागत मनाउनु दिउ।
परे कि
पऱ्यो रहेछ, झुन्डै रहेछ भ्याकुतामा, सिधाल भ्याकुता जा। ल्याउ ठाडे खोला उसमा राखेको नि त, भित्ते मात्रै परेछ यार है। ठिकै छ, अब भित्ते भयो भने माछा पर्नु पऱ्यो, खाली हुनु भएन कि।
ओइ
ठुङ्गी पऱ्यो रहेछ, ठुङ्गी। उयो कस्तो मुख पनि आ गरेर पऱ्यो क्या।
मारिदिउँ।
छोडिदियो कि गनाउँछ झन् त्यो, जान्न के त्यो।
जान्छ राम्रै छ। ए खाने हो नि त यसलाई नि, ए खाने हो नि यिनीहरू।
फ्राई गरेर खाने नि, यस्तो मिठो भयो पोलेर खानलाई यार। ए तैँले कुल्चिस के जा, ए बिस्तारै गर्न च्यात्ते यार।
ए आएन कि निस्क्यो के? निस्क्यो
निस्किएन त्यो, निस्किन्न के ठुङ्गी त
अघि त तान्न तान्न निस्क्यो कि माथि त।
छेउमा पऱ्यो होला त्यो, त्यही भएर भित्ते मात्रै पऱ्यो रहेछ। जे होस् एउटा दुइटा परेछ फकेटा। र म चित्तै बुझेन मा, अस्ति आउँदा नि त्यस्तै भएर फर्किनु पऱ्यो, आज नि त्यस्तै भयो कि।
के भएको अस्ति?
अस्ति आउँदा सालो बिरामी भएर फर्केको कि, आज अब यस्तै भन्यो अब वेदरले। छ्या, यसरी नै राति तिनचोटि त्यहाँबाट निकाल्न पाएपछि त पुगिहाल्थ्यो नि मासु त यार।
पुग्छ ए ल्याउ हेर्न यी।
नै पानी परेको कि।
कति बज्यो र? 8 बज्यो।
नबाल त्यो दाउरा छोडिदे। पानी पऱ्यो कि ल्याङ भयो। हन्टिङ आजको मासु त अति परेको थियो नि यार। छ्या, कम परेको थियो त्यहाँनिर मासु।